हेलो सबैजनालाई नमस्कार अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा हैन। यो तपाईले पछाडि देख्न सक्नुहुन्छ, यो हो क्योतोबाट एकदमै नजिक रहेको सिगा प्रिफेक्चरको बिवाको ताल, जापानको सबभन्दा ठुलो ताल। यहाँ मेरो पछाडि देख्नु सक्नुहुन्छ, यो जापानकै सबभन्दा ठुलो ताल हो है त। यो मेरो पछाडि देख्न सक्नुहुन्छ। यो ताल चाहिँ करिब 670 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। अब यहाँबाट तपाईँले पछाडिपट्टि, मेरो पछाडिपट्टि देख्नुहुन्छ, अब यो आँखाले भ्याउने त अब कुरै भएन होइन, अब कति ठुलो छ। अब यसबाट यो तालको चाहिँ एउटा कुनाबाट अर्को कुनासम्म जानको लागि पनि सानो सानो डुङ्गा होइन कि पुरै पानी जहाजै चढेर जानुपर्छ क्या, पानी जहाजै। किनकि यो तालमा नै अब पानी जहाज चल्छ भनेपछि अब तपाईँलाई चाहिँ तालमा पानी जहाज चल्ने भनेपछि चाहिँ त्यो एउटा आफैमा एउटा अनौठो अनुभव पनि हो। यो म तपाईँहरूलाई आज देखाउन गइरहेको। अब यहाँबाट तालको छेउसम्म गएर हेरौँ तालमा चाहिँ हामीले के के दृश्यहरू देख्न सकिन्छ। अब तालको इतिहासको बारेमा, तालले चाहिँ अब मान्छेको जीवनमा चाहिँ के के योगदान दिएको छ भन्ने कुराहरू पनि म सबै तपाईँलाई डिटेलमा देखाउने कोसिस गर्छु, गर्ने जानकारी दिने कोसिस गर्छु। आज अब मौसमले अलिकति साथ नदिइरहेको छ क्या, मौसमले हल्का पानी परिरहेको छ होइन, पानी पर्ने सम्भावना चाहिँ अलि धेरै नै देखिया छ आज। अब यहाँसम्म आइ नै सक्यो, अब सानोतिनो पानी पऱ्यो भनेर त अब भिडियो बनाउन त रोकिने कुरै भएन, भिडियो त जसरी नै बनाउनै पर्यो। यहाँ आउनको लागि, यो तालमा आउनको लागि चाहिँ तपाईँहरूले एकदम सजिलो भनेको चाहिँ यामासिनामाबाट चाहिँ केहान लाइन चढेर आउनुभयो भने बिवाको हामाओचु भन्ने एकी उयो परको यहाँ देख्नुहुन्छ, त्यो एकीमा आएर झर्नुभयो भने एकदमै तालकै छेउमा आएर चाहिँ तपाईँ झर्न सक्नुहुन्छ। त्यही भएर तपाईँले धेरै हिँड्न पनि परेन, सट्टै तपाईँ त्यहाँ झर्ने बित्तिकै तपाईँ यहाँ तालमा आइपुग्न सक्नुहुन्छ। आज मौसमले अलिकति साथ नदिइरहेछ, यहाँ पानी हल्का परिरहेको हुनाले चाहिँ अब पानी ठुलो पऱ्यो भने चाहिँ फेरि अब यसरी हिँडेर भिडियो बनाउन अलिक सकिन्न नि त। यहाँनिर एउटा ग्रुपै नानी बाबुहरूलाई चाहिँ घुमाउन लिएर आएको जस्तो छ। जापानमा फेरि जाडो पनि मजाले बढिरहेको छ होइन। अब पानी परेपछि चाहिँ अब बादल गुम्म लाएर त्यस्तो धेरै जाडोको फिल चाहिँ भइरहेको छैन। अब पानी रोकेपछि चाहिँ फेरि एकदमै चिसो हुन्छ। यहाँ नानी बाबुहरूलाई यसरी घुमाउन लिएर आएको रहेछ, यसरी पुरै लाइन लगाएर राखिरहेछ। यहाँ देख्न सक्नुहुन्छ, ल हेर्नुहोस्। अब तालमा चाहिँ यति ठुलो ठुलो पानी जहाजहरू चल्छ भनेपछि यो चाहिँ एउटा अनौठो अनुभव हो नि होइन, तपाईँ हामी सबैको लागि चाहिँ एउटा। ल हेर्नुहोस् त्यहाँ, यहाँनिर एउटा छ, त्यहाँनिर दुइटा छ, यति ठुलो ठुलो पानी जहाजहरू चाहिँ यो तालमा चल्छ। ल हेर्नुहोस्, यो जापानमै रहेको सबभन्दा ठुलो ताल बिवाको ताल। अब मैले भनिहालेँ, अब यहाँबाट यसलाई अब आँखाले भ्याउने त कुरै भएन, किनकि यो त अब 670, करिब 670 वर्ग किलोमिटर क्षेत्रमा चाहिँ फैलिएको छ। अब यतापट्टि यहाँ पुरा बोटिङ गर्ने ठाउँ पनि रहेछ होइन, टक्क यहाँ यस्तो मजाले हाँसहरू खेलिरहेको छ, हेर्नुहोस्, हाँस पौडी खेलेर बसिरहेको छ। वाउ, क्या गजबको सिन, ल हेर्नुहोस्। यो मान्छे चाहिँ सबथोक भएर पनि धेरै खुसी हुन नसक्ने प्रजातिमा पर्छ क्या यो मान्छे भन्ने चिज चाहिँ। तर पशुपक्षी भनेको चाहिँ केही नभए पनि एकदम खुसी हुने क्या, मजाले खेलेर बसिरहेको छ। ल हेर्नुहोस्, यो एउटा जहाज भयो, त्यहाँनिर अर्को दुइटा छ। यतापट्टि के रहेछ हेरौँ है त। यहाँ ताल चाहिँ फेरि अब सुन्दर ताल मात्रै होइन क्या, यो चाहिँ एउटा प्रकृति, इतिहास र जीवन बोकेको ताल हो क्या यसले चाहिँ, यो तालले चाहिँ। अब यो ताल यहाँ वरिपरि सबै होइन डाँडै डाँडा छ, यति धेरै सानो सानो खोलाहरू आएर चाहिँ यहाँ आएर यो तालमा चाहिँ मिसिन्छ। अनि क्योतो, ओसाका जस्तो यस्तो ठुलो सहरको मुख्य पानीको, पिउने पानीको स्रोत भनेकै यही ताल हो क्या। यही तालबाट चाहिँ पानी चाहिँ घर घरमा लगेर यही तालको पानी चाहिँ अब फिल्टर गरेर चाहिँ घर घरमा लगेर पिउने पानीको रूपमा चाहिँ युज गर्छ। अब त्यस कारणले गर्दा यो ताल भनेको चाहिँ एउटा जीवन, मान्छेको जीवन बोकेको ताल हो कि। यो ताललाई चाहिँ सेटेलाइटबाट हेर्ने हो भने चाहिँ यस्तो देखिन्छ, हेर्नुहोस् कति ठुलो छ। अब यो माथिबाट हेर्दा नै यति ठुलो देखिन्छ। अलिकति पैसा बचाएर अलिकति समय मिलाएर चाहिँ घुम्न निस्किने गर्नुपर्छ क्या। जब घुम्न निस्किन्छौँ नि त्यसपछि हो क्या संसार देख्न पाइन्छ क्या, संसारै देख्न पाइन्छ। संसार निहाल्नको लागि चाहिँ होइन घुम्न निस्किनुपर्छ। त्यसरी गर्दा थोरै भए पनि पैसा बचाउँ, टाइम मिलाउँ, त्यसपछि घुम्न निस्क्यौँ, संसारमा के के छ निहालौँ, के के गर्न सकिन्छ हेरौँ, इन्जोय गरौँ। लाइफ भनेको चाहिँ इन्जोय गर्नको लागि जन्मेको हो क्या, यो धरतीमा आएको नै इन्जोय गर्नको लागि हो। पानी पऱ्यो होइन, एकदम पानी पऱ्यो, छातै ओढ्नु पर्ला जस्तो भयो त ल। छाता नओढिकन चाहिँ अब हिँड्न सकिरहेको छैन। अब यतापट्टि पनि यहाँ ठुलो होटेल रहेछ, त्यहाँ अग्लो ठुलो त्यो होटेलै हो कि अपार्टमेन्ट हो, त्यहाँनिर एउटा ठुलो बिल्डिङ रहेछ। यहाँ एउटा विवाहको भनेर लेखाएको एउटा उ रहेछ यहाँ, यतापट्टि आएर हेर्नु सबैले फोटो खिच्ने ठाउँ। पानी पर्यो, पानी पर्यो साथीहरू, पानी पर्यो। अब के गर्ने, भिडियो बनाउने कि फर्किने भन्ने भयो त ल। त्यसलाई चाहिँ विवाहको, यो विवाहको ताल, विवाहको यहाँ फोटो खिच्ने ठाउँ भनेर चाहिँ यसरी बनाएर राखेको रहेछ। मेन कुरो चाहिँ अब आज भिडियो बनाउँछु भनेर त आइयो आउन त होइन यहाँसम्म, तर अब पानी परेर चाहिँ मौसमले साथ चाहिँ दिएन। अब पानी परेर कति ठुलो पानी पर्ने हो, अब भर्खर पानी पर्न सुरुवात गरेको छ। अब यतिकै पानी पऱ्यो भने त यतिकै पानीमा चाहिँ अब मजाले भिडियो बनाउन सकिन्छ होइन, मजाले घुम्न सकिन्छ। अब यहाँबाट उता चाहिँ अब जान नपाउने जस्तो छ। यो जहाजबाट झरेर चाहिँ मान्छेहरू आइरहेको रहेछ। यो जहाजमा चढ्नको लागि चाहिँ कहाँबाट सम्पर्क गर्ने हो रहेछ, टिकट सिकट कता छ? ल यहाँ पुरा स्कुलबाट चाहिँ नानी बाबुहरूलाई घुमाउन लिएर आएको जस्तो छ। ल हेर्नुहोस्, एउटा तालमा यति ठुल्ठुलो जहाज चल्छ। ल हेर्नुहोस्, यो ताल हो र यहाँ यति ठुल्ठुलो जहाज चल्छ। यो आफैमा एउटा चाहिँ एउटा नौलो अनुभव। 670 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको जापानकै सबभन्दा ठुलो ताल तपाईँले यहाँ चाहिँ नजिकबाट निहाल्न सक्नुहुन्छ है त। ल हेर्नुहोस् नजिकबाट। र यही पानी चाहिँ अब क्योतो, ओसाका जस्तो ठुल्ठुलो सहरहरूमा चाहिँ पिउने पानीको रूपमा चाहिँ पनि युज गर्छ। र यो यहाँनिरबाट एउटा फेरि होइन क्यानल बनाएर चाहिँ यो डाँडाबाट चाहिँ क्यानल बनाएर उता क्योतो सहरको बिचै बिचबाट पनि लगेको छ होइन। त्यो चाहिँ उता लगेर क्योतोको ठुलो खोलामा लगेर मिसाएको छ। त्यो चाहिँ अब पहिला चाहिँ अब क्योतोमा सिँचाइ गर्नको लागि भनेर चाहिँ यहाँबाट क्यानल बनाएर ठुलो एउटा बाँध बनाएर लगेर चाहिँ उता क्योतो सहरको बिचै बिचबाट पनि उता पनि लगेको छ यही तालको पानी। अब मैले तपाईँहरूलाई सुरुमै भनिहालेँ, आजको मौसम चाहिँ एकदम खराब छ, मौसमले साथ दिएन, पानी हल्का पानी परिरहेछ, हल्का भन्दा पनि अब छातै ओढ्नु पर्ने गरी पानी पऱ्यो होइन। अब यसरी छाता ओढेरै आज चाहिँ जापानकै सबैभन्दा ठुलो ताल र झन्डै 40 लाख वर्ष पुरानो ताल चाहिँ आज छाता ओढेरै घुम्ने विचार गरियो। यहाँनिर यो जहाँ चाहिँ अहिले यहाँ भर्खर यहाँबाट छुट्न लागेको जस्तो छ होइन। अहिले भर्खर यहाँ धेरै मान्छेहरू चढेको छ। एउटा स्कुलबाट चाहिँ साना साना बाबु नानीहरूलाई चाहिँ घुमाउन लिएर आएको, लानको लागि भनेर चाहिँ यो जहाँ चाहिँ यहाँबाट डिपार्चर हुने बेला भएछ जस्तो लागेको छ। टिकट काउन्टरमा बुझेको आजको डिपार्चर चाहिँ सकिसक्यो भन्ने कुरा गरेँ। त्यही भएर जहाँ चढ्ने रहर चाहिँ अब त्यत्तिकै रहरमै सीमित भयो होइन। अब तालकै अब छेउछेउमा चाहिँ घुमेर एकदम सुन्दर दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। यहाँ यस्तो खतरा पार्कहरू छ, यति सफा सुन्दर सधैँ होइन सहरको भिडभाड कोलाहल लाइफभन्दा कहिलेकाहीँ यस्तो शान्त वातावरण होइन प्रकृतिको नजिक आएर चाहिँ यसो घुमघाम गर्न चाहिँ साह्रै रमाइलो हुन्छ क्या, एकदम फ्रेस भइन्छ। यहाँ हेर्नुहोस् कस्तो मजाको पार्क छ, गजब छैन त? ल हेर्नुहोस् त्यहाँ कहाँ हो कहाँ हो। अब यो फेरि आज एकदम पुरै बादल लाएर तुवालो लाएर चाहिँ होइन अब उता पारिपट्टिको केही पनि नदेखिने क्या, पुरै अँध्यारो भइरहेछ, एकदम अँध्यारो अँध्यारो। यो चाहिँ विवाहको होटेल हो, एकदम ठुलो होटेल रहेछ यहाँनिर। आज पानी पऱ्यो हुनाले एकदम क्या सुनसान, अब कोही छैन यहाँनिर, एकदम सुनसान, यति शान्त वातावरण भयो नि। यहाँ सानो सानो बोटहरू पनि रहेछ यहाँनिर। अब यो हेर्दाखेरि त यहाँको पानी यस्तो फोहोर देखिन्छ है। अब यो सिगाको वरिपरि सबै डाँडाहरूबाट जति पनि सानो सानो खोलाहरू छ सबै यही तालमा आएर चाहिँ मिसिने हो होइन। त्यसपछि यहाँ आएर मिसिएर सबै यहाँ तालमा जम्मा हुन्छ। त्यसपछि तालबाट चाहिँ फेरि उता ओसाकाको समुद्रमा गएर मिसिने हो यहाँको मेन पानी। कति आनन्द छ नि होइन। अब एउटा सहरको नजिकै यति ठुलो ताल छ भनेर कसैले तपाईँहरूले कल्पना गर्नुभएको थियो, विचार सोच्नुभएको थियो? ल हेर्नुहोस् यहाँ पानी नपरेको भएदेखि चाहिँ छ्याङ्ग उग्रेको भएदेखि झन् मजा देखिन्थ्यो होइन। अब यहाँ पानी परेर चाहिँ अब यहाँबाट चाहिँ अलिक परसम्म जान मिल्ने रहेछ। ल हेर्नुहोस् ताल, जापानकै सबभन्दा ठुलो ताल, जापानकै सबभन्दा ठुलो र झन्डै 40 लाख वर्ष पुरानो तालको रूपमा यसलाई हेरिन्छ। 670 वर्ग किलोमिटरको क्षेत्रमा चाहिँ फैलिएको यो ताल यस्तो यस्तो देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, एउटा समुद्रभन्दा कम देखिँदैन क्या, समुद्रै जस्तो देखिन्छ। ल हेर्नुहोस्, यहाँ छेउबाट हेर्दाखेरि त अब यो छेउबाट मात्रै हेर्ने हो भने त यो यसलाई चाहिँ कसैले ताल हो भनेर भन्दैन क्या, यो चाहिँ समुद्र नै हो भन्ने हुन्छ। ल हेर्नुहोस्, मौसमले साथ नदिएर यसरी अब छाता ओढेर चाहिँ हिँड्न परेको छ। अब हेर्नुहोस् यस्तो छ, गाह्रो छ नि त। अब घुम्नै आइसकेपछि त अब अलिअलि पानी पऱ्यो भने त रोकिनु त भएन होइन। बाहिर घुम्ने मान्छे त अब यस्तो सानोतिनो कुराहरूले त रोकिनु भएन नि त। फेरि सानोतिनो कुराहरूले नै रोकिन थाल्यो भने त घरबाट बाहिरै निस्किन सकिन्न हो। त्यस कारणले गर्दाखेरि चाहिँ ल हेर्नुहोस्, ल यहाँबाट हेर्नुहोस् है त, अब कति ठुलो देखिन्छ। ल हेर्नुहोस्, अब त्यो यतादेखि सहर भयो, सरर हेर्नुहुन्छ भने यहाँ कति ठुलो छ। ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँसम्म आउन मिल्ने रहेछ होइन। पुरा यो ताल हेर्नको लागि भनेर चाहिँ पुरै यो यस्तो लामो पुल जस्तो बनाइदिएको रहेछ। त्यहाँदेखि यहाँबाट सर यहाँसम्म आएर चाहिँ टक्कै हेर्न मिल्दो रहेछ। यस्तो रमाइलो, यस्तो गजबको दृश्य छ नि यहाँ। ल हेर्नुहोस्, आज पानी परेर चाहिँ यो त्यति राम्रो प्रष्ट रूपमा चाहिँ अब देखिएको छैन होइन। तर यदि पानी नपर्ने हो, पानी नपरेको हुन्थ्यो भने चाहिँ क्लियर मौसम हुन्थ्यो भने चाहिँ एकदमै खतरा क्या, एकदमै खतरा देखिन्थ्यो यहाँ। हेर्नुहोस्, अब फेरि अर्कोचोटि आउनु चाहिँ अब पानी नपरेको बेला फेरि आएर चाहिँ एकदम क्लियर मौसम भएको बेला फेरि पनि देखाउने कोसिस गर्छ। यहाँ अहिले भर्खरै एउटा पानी जहाज चाहिँ यहाँबाट चाहिँ निस्क्यो होइन। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट भर्खरै चाहिँ एउटा पानी जहाज चाहिँ अब स्टार्ट भएर चाहिँ अब निस्किएको छ। त्यहाँ चाहिँ अघि मैले बुझेअनुसार चाहिँ यो 3 बजे डिपार्चर हुने रहेछ। यो चाहिँ अब यहाँबाट चाहिँ अब तालमा एक राउन्ड घुमाएर लिएर आएर फेरि यहीँ आउने स्कुलबाट चाहिँ सानो सानो नानी बाबुहरूलाई चाहिँ घुमाउन भनेर लिएर आएको रहेछ। अनि सबैजना त्यो तालमा चढेर चाहिँ अहिले घुम्न जान थालेको छ, भर्खरै स्टार्ट गऱ्यो होइन। ल हेर्नुहोस्, यो एउटा चाहिँ होइन तालमा अब यति ठुलो पानी जहाज चल्छ भन्ने कुरा चाहिँ यो एउटा आफैमा एउटा चाहिँ नौलो अनुभव हो। ल हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ भर्खरै भर्खरै स्टार्ट भएको छ। अब त्यहाँबाट सट्ट त्यो घुमाएर अब यहाँबाट यस्तो हुँदै जाने होला होइन। यस्तो छ, तालमा पनि पानी जहाज चल्छ जापानमा, यति ठुलो ताल छ हेर्नुहोस्। यो पानी जहाज फेरि यस्तो खतरा हुन्छ नि तपाईँको होइन, अब अगाडि पछाडि दायाँ बायाँ जतापट्टि पनि बग्छ क्या, जतापट्टिबाट पनि बग्छ। यी एउटा अगाडि एकपट्टि मात्रै होइन कि अगाडिपट्टि पनि पछाडिपट्टि पनि दायाँ बायाँ जतापट्टि पनि सर्र जान्छ क्या। यसको पानी जहाजको विशेषता भनेको चाहिँ त्यो फेरि एकदम दामी लाग्छ मलाई चाहिँ। ल हेर्नुहोस्, त्यहाँबाट अब घुम्यो अब सर्र होइन, यता यहाँबाट निस्किने हो कि कताबाट निस्किने हो, अब भर्खरै निस्क्यो होइन। 3 बजेको डिपार्चर रहेछ। भनेपछि यो ताल एक राउन्ड घुमेर आउनुलाई चाहिँ यसलाई चाहिँ 90 मिनट लाग्ने रहेछ। 90 मिनटको चाहिँ कोर्स हुने रहेछ। यहाँबाट चाहिँ 90 मिनटमा चाहिँ फेरि यहीँ फर्केर यहीँ आइपुग्छ, आइपुग्ने त्यस्तो रहेछ। उतैबाट निस्किने रहेछ, यताबाट होइन कि उतैबाट निस्किने पनि उतै गयो। यस्तो छ। ल हेर्नुहोस्, तालमा पानी जहाज। तपाईँ चाहिँ तालमा चाहिँ पानी जहाज चढेर चाहिँ अनुभव गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ सिगा प्रिफेक्चरमा रहेको बिवाको तालमा आउन सक्नुहुन्छ। तपाईँ यदि क्योतो घुम्न आउने मान्छेहरूलाई चाहिँ अब धेरै मान्छेहरूलाई चाहिँ थाहा नहुन सक्छ कि क्योतो नजिकै यति ठुलो ताल पनि छ भन्ने कुरा चाहिँ होइन। यदि तपाईँ क्योतो घुम्न आउनुहुन्छ, यदि आउने प्लान गर्नुभएको छ भने यो ताललाई चाहिँ मिस नगर्नु होला। यहाँ आएर चाहिँ घुम्नुहोस्, एकदमै रमाइलो छ, एकदमै शान्त वातावरण, एकदम रमाइलो होइन। तपाईँले यहाँ अब तालमा चाहिँ पानी जहाज चढेर पनि एउटा नौलो अनुभव पनि लिन सक्नुहुन्छ। ल हेर्नुहोस्, गजब छैन त ताल। यहाँ काग मजाले बसिरहेको रहेछ, पानी यहाँ भिजेर बसिरहेको छ कागलाई उडाइदिन्छ अब म, उड्यो गयो। आज चाहिँ बिवाको ताल तपाईँहरूलाई देखाउनु पर्यो भनेर चाहिँ आएको, तर पानी परेर चाहिँ यस्तो छ हालत, छाता ओढेर हिँड्नु परिरहेछ। अनि यस्तो भएपछि हुन्छ त तरिका। यदि घाम लागेको भएदेखि चाहिँ यहाँ एकदम रमाइलो हुन्थ्यो होला। यहाँ आज पानी परेर चाहिँ सुनसान छ होइन, कोही पनि छैन। यहाँ मान्छे भनेको म एकजना मात्रै हो, यहाँ कोही छैन अहिले। यहाँ हेर्न सक्नुहुन्छ कहीँ पनि एकजना कोही पनि छैन, पुरै खाली पानी परेर। यो तालको छेउबाट चाहिँ हेर्नु, तालको छेउबाट हेर्ने हो भने चाहिँ यो कसैले पनि ताल भनेर भन्दैन क्या, समुद्र नै हो भन्ने लाग्छ। ल हेर्नुहोस्, तालको छेउमा यस्तो छ। ल हेर्नुहोस् ताल, यसरी सानो सानो खोलाहरू यहाँबाट पनि एउटा चाहिँ जोडेको रहेछ होइन, उता माथि बगेर आउने। यसरी चाहिँ हरेक क्या अब यो डाँडाको वरिपरिबाट चाहिँ सबै सानो सानो खोलाहरू आएर चाहिँ यहाँ आएर चाहिँ जम्मा हुने र फेरि यहाँबाट बगेर गएर ओसाकाको समुद्रमा गएर मिसिन्छ यसको।
पानी। एकजना मान्छे छैन भनेको यहाँ एकजना मान्छे उताबाट छाता ओढेर आइरहेछ। मान्छे देख्यो भने अहिले एकजना हो। यतापट्टि चाहिँ सिगा हामाउचुको सहर र यतापट्टि ताल। प्राकृतिक इतिहास र जीवन सबै एकै ठाउँमा अनुभव गर्न सक्नुहुन्छ क्या यहाँनिर। मजाले चाहिँ हाँसहरू चाहिँ यस्तो खेलेर बसिरहेको छ। यहाँ एउटा खोला रहेछ, यसरी आउँछ खोलाहरू, सानो खोला। यसरी चाहिँ सबै डाँडातिरबाट चाहिँ यसरी सानो सानो खोला यसरी आउने, यसरी खोलाहरू आउने र यहाँ मिक्सिएर गजब छ नि त। ल हेर्नुहोस्, वाउ। तपाईँले चाहिँ यो ताललाई देखेर चाहिँ एकचोटि चाहिँ तपाईँले यो ताललाई देख्ने बित्तिकै तपाईँको मुखबाट चाहिँ एउटा वाउ भन्ने चाहिँ निस्किहाल्छ क्या। पानी जहाज चाहिँ उहाँ पुगेछ अहिले सर र म चाहिँ यहाँ आइपुगिसकेँ। आज एकदमै नौलो अनुभव भयो। पानी एकदम वर्षाको टाइममा चाहिँ अब भिडियो बनाउँदै हिँडिएको छ होइन, छाता ओढेर एकदम नौलो अनुभव गरियो आज। ल यता चाहिँ ताल, ठुलो ताल होइन, अनि हल्का वर्षा भइरहेको अवस्थामा चाहिँ भिडियो बनाउँदै हिँड्न चाहिँ एकदम मजा भइरहेछ क्या आज चाहिँ। आज बिदाको दिन चाहिँ एउटा भिडियो चाहिँ बनाउँ भनेर चाहिँ घरबाट निस्किहालियो है। अब यहाँ आइपुग्ने बित्तिकै अब पानी पर्यो। ल हेर्नुहोस्, अब पानी परेर चाहिँ अब यति सानोतिनो पानी परेर चाहिँ अब आफूले बनाएको योजना, आफ्नो प्लानलाई त त्यत्तिकै छोड्न भएन, भिडियो त बनाउनै पऱ्यो। त्यही भएर अब छाता ओढेरै भए पनि घुमिन्छ होइन। ल यहाँ पनि एउटा खोला छ। ल तालको दृश्य कति रमाइलो छ, कति सुन्दर ताल छ। यसरी सहरको नजिकै चाहिँ यति ठुलो ताल, यति सुन्दर तालको अनुभव चाहिँ अब बिरलै लिन पाइन्छ क्या। त्यही भएर यति यस्तो सुन्दर ठाउँहरूको चाहिँ अनुभव लिनु छ भने चाहिँ तपाईँ यहाँ क्योतो आउनुहोस्, त्यसपछि बिवाको ताल घुम्नुहोस्। ल हेर्नुहोस्, जापानमा तपाईँ जहाँसुकै पार्कहरू जहाँसुकै घुम्न सक्नुहुन्छ होइन। टोयलेटको व्यवस्था एकदम राम्रो हुन्छ। यहाँनिर एउटा टोयलेट रहेछ र यस्तो अब पानीतिर सिरा लाग्यो भने होइन चट्ट झिकेर खाइहाल्नुको लागि यसरी चाहिँ जताततै यसरी भेन्डिङ मेसिन पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर भेन्डिङ मेसिन छ। पानी परेर केही देखेकै छैन क्या उतापट्टि, अब पुरै अँध्यारो पो देखियो हो। टक्क तातो कफी खाएर चाहिँ होइन टक्क आनन्दले बस्नुपर्ने मौसम पो छ त आज त। अब एउटा हातले कफी समाएर चाहिँ खाँदै हिँडौँ भने पनि अब एउटा हातले छाता समाउनु परेको छ होइन, अनि एउटा हातले मोबाइल समाउनु परिहाल्यो, त्यो सम्भवै भएन। अब कतै बस्नको लागि पनि पानी परिरहेको छ। प्रकृति, इतिहास र जीवनको सङ्गम हो क्या यो ताल, बिवाको ताल। तपाईँले सबै कुरा एकै ठाउँमा अनुभव गर्न सक्नुहुन्छ होइन यहाँ आयो भने। त्यसैले यहाँ आउनुहोस्, रमाउनुहोस्। तपाईँलाई यो ताल कस्तो लाग्यो, तालको बारेमा केही जिज्ञासा छ, केही प्रतिक्रियाहरू छ भने चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् है त। यहाँ छ खोला, ल यसरी चाहिँ अब सानो सानो खोलाहरू चाहिँ यसरी आउँछ यहाँ। यो चाहिँ माथिबाट आएको खोला हो होइन। ल यो खोला आएर यहाँ आएर चाहिँ समुद्रमा यसरी मिसिने हो, यसो छ। अब यत्रो चाहिँ वरिपरिको सबै खोला यहीँ आएर मिसिने भएपछि त यो त त्यत्तिकै ठुलो हुने भइहाल्यो नि। अन्त जाने ठाउँ कतै नभइसकेपछि समुद्रको छेउछाउ नै गएको जस्तो अनुभव भइरहेको छ क्या। यो ढुङ्गाहरू यसरी चक्क यसरी यहाँ यसरी पखार लगाएर राखेको होइन। यस्तो ढुङ्गाहरूमा हिँड्दाखेरि चाहिँ समुद्रकै छेउछाउमा गएको जस्तो अनुभव भइरहेको छ मलाई चाहिँ आज। सिगा प्रिफेक्चर र क्योतो, सिगा र क्योतोमा चाहिँ यो नजिकै अब समुद्रले त्यति धेरै टच गरेको छैन, त्यही भएर नजिकै समुद्र छैन क्या। समुद्रतिर जाउँ, यसो घुमघाम गरौँ, रमाइलो गरौँ भन्नु भने पनि अब एकदम धेरै टाढा जानुपर्ने हुन्छ, यहाँ नजिकै छैन। त्यही भएर अब यहाँ नजिक भएको भने यही ताल हो। यहाँ तालमा आयो भने पनि एउटा समुद्रमै आएको जस्तो एउटा अनुभव हुन्छ होइन। त्यही भएर यहाँ आउँदाखेरि पनि अब रमाइलो चाहिँ रमाइलै हुन्छ, समुद्रमै जान नसके पनि। आजको एकदमै नौलो अनुभव, वर्षाको टाइममा भिडियो, यो मेरो जीवनकै पहिलो अनुभव हो कि। यसरी मजाले पानी परिरहेको छ यहाँ, आधी त यस्तो यहाँ पुरै भिजिसकेछ ल, हेर्नुहोस् हात त पुरै भिजिसकेछ, मैले त यादै गरेको थिइनँ, भिजिसकेछ ज्याकेट। पानी एकदमै होइन, झन् झन् चाहिँ अब पानी एकदम ठुलो पर्दै आयो, पानी एकदमै ठुलो पर्ने सम्भावना देखियो होइन। अब तालको दृश्यहरू पनि अब अलिक मधुरिँदै गयो, झन् झन् मधुरिँदै गयो, झन् झन् नदेखिने जस्तै हुँदै गयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ आजको भिडियो, आजको यात्रा चाहिँ यति नै होइन। तपाईँलाई यो ताल कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला र भिडियो मन परे लाइक गर्नुहोला र जापानको बारेमा यस्तै इन्फर्मेटिभ भिडियो र जापानको चाहिँ सुन्दर सहर र सुन्दर गाउँहरूको चाहिँ अरू अन्य थुप्रै भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ यात्रामा जोडिनु होला होइन। यदि तपाईँ क्योतो घुम्न आउनुहुन्छ भने यो बिहाको ताललाई चाहिँ मिस नगर्नुहोस् भन्न चाहन्छु। र भिडियो मन परे लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला है।